त कहाँ भयो त यार, भएन त यार, यसरी भएन के।
त्यहीँ गएर डिस्कसन ल। गई भैंस पानी में। अब उपराष्ट्रपति हो क्या? मटका बनाया क्या?
हो, केही पनि
1975
समाजवादी गणतन्त्र भियतनाम। राष्ट्रपति मिस भो थी हान सुआनले आफ्नो व्यक्तिगत तर्फबाट।
भियतनामबाट भियतनामको उपराष्ट्रपति म्याडम भो थी आन सुआन 3 दिने औपचारिक भ्रमणको सिलसिलामा अहिले नेपालमा हुनुहुन्छ। उहाँ हिजो आउनुभएको हो र उहाँको हिजो, आज र भोलि 3 दिनसम्म व्यस्त कार्यक्रमहरू रहेको छ र भर्खरै मात्रै पनि यो डेलिगेसन लेभलमा हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू र भियतनामको राष्ट्रपतिज्यूको बिचमा डेलिगेसन लेभलमा भर्खरै छलफल सम्पन्न भएको छ। धेरै विषयहरूमा छलफल भएको छ। म यहाँहरूलाई एउटा कुरा थप जानकारी पनि गराउँ कि भियतनाम र नेपालको द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष गाँठको अवसरमा यो महत्त्वपूर्ण भ्रमण भएको हो।
आज बिहान भर्खरै दुवै उपराष्ट्रपतिज्यूहरू बीच चाहिँ डेलिगेसन लेभलमा वार्ता सम्पन्न भयो र उक्त वार्ता असाध्यै एकदम मित्रवत, न्यानो, सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र दुवै नेपाल र भियतनाम दुवै पक्षले विभिन्न द्विपक्षीय तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयका सम्बन्ध र विषयहरूका बारेमा चाहिँ आफ्नो विचारहरू आदान प्रदान भयो, राख्नुभयो र दुवै पक्षले र नेपाल भियतनामको सम्बन्ध चाहिँ यो मित्रता, सद्भावना र यो चाहिँ दुवै देशको चाहिँ सार्वभौमिकताको सम्मानमा आधारित रहेको कुरा चाहिँ व्यक्त गर्नुभयो र यो चाहिँ यो 50औं वर्षगाँठको जुन द्विपक्षीय सम्बन्धको 50औं वर्षगाँठ छ, यो चाहिँ उपयुक्त मौका, दुई देशबीचको सम्बन्धलाई अझ अगाडि लैजाने चाहिँ उपयुक्त मौका भएको कुराहरू पनि व्यक्त गर्नुभयो र उक्त भेटघाट छलफलमा भएका मुख्य मुख्य कुराहरूमा दुवै मुलुकहरूबीच चाहिँ उच्चस्तरीय भ्रमणका साथै मन्त्रालयगत स्तरमा र विभिन्न तहमा भ्रमण आदान प्रदान गर्ने सहमति भएको छ। त्यस्तै दुवै देशबीच चाहिँ सांस्कृतिक धार्मिक समानता रहेको र बुद्ध धर्म चाहिँ दुवै देशको सम्बन्धको चाहिँ सेतुको रूपमा रहेकोले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नलाई प्रचुर सम्भावना रहेको कुरा पनि सम्भावना भयो, स्वीकार गरियो र दुई देशबीच पर्यटनको प्रवर्धन गर्नको लागि निकट भविष्यमा एयर कनेक्टिभिटी बढाउनको लागि चाहिँ आपसी छलफल गर्ने, एयर कनेक्टिभिटी सुरु गर्नको लागि आपसी छलफल गर्ने पनि कुराकानी भयो र सोही सन्दर्भमा भियतनाम संसारकै उच्च आर्थिक वृद्धिसहित अगाडि बढेको अर्थतन्त्र भएको र नेपालले धेरै कुराहरू सिक्न सक्ने सम्भावना रहेका कुराहरूबारे छलफल भयो र नेपालमा भियतनामको लगानी प्रवर्धन गर्ने र विशेष गरी व्यापार लगानी, त्यस्तै गरी डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ भियतनामको चाहिँ लगानी हुनसक्छ भन्ने कुरामा पनि आपसी दुईतर्फी कुराकानी भयो। त्यस्तै र कल्चरल लिङ्केजहरू, पिपल टु पिपल जनस्तरको सम्बन्धलाई पनि अगाडि बढाउने, साथै दुवै देशले चाहिँ हालसम्म अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा साझा धारणा, अन्तर्राष्ट्रिय शान्ति सुरक्षाका सवालमा र विकासका सवालमा साझा धारणाहरू राख्दै आएका हुनाले सो सहकार्यलाई अझ थप बढाउने भन्ने बारेमा पनि छलफल भयो। त्यस्तै अनि नेपालले भोग्दै आएको जुन वातावरणीय समस्या छ, वातावरणीय समस्याले क्लाइमेट चेन्ज ल्याएको जुन असर छ, त्यसको चाहिँ नेपालले चाहिँ भोग्दै आएको समस्या बारेमा पनि विस्तृत कुराकानी भयो। त्यसमा चाहिँ दुवै मुलुकले सहकार्य गरेर अगाडि बढ्ने कुराकानी भयो र नेपालले चाहिँ नेट जिरो कार्बन उत्सर्जन गर्ने जुन 2045सम्म पेरिस सम्झौताले 2050 भनेको 5 वर्ष अगाडि गर्ने हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यसको चाहिँ भियतनामी पक्षले सराहना गर्नुभयो। र मुख्य मुख्य बुँदाहरू यति नै हुन्। र महामहिम उपराष्ट्रपतिज्यूको अब आज पनि र आज र भोलिसम्म चाहिँ व्यस्त कार्यक्रमहरू अघि जानकारी गराइसक्नुभयो। यस लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भेटवार्ता रहेको छ। तत्पश्चात नेपाल भियतनाम सम्बन्धको 50औँ वार्षिकोत्सवको सम्बन्धित कार्यक्रममा उहाँ महामहिम उपराष्ट्रपति सहभागी हुनुहुन्छ, भियतनामको उपराष्ट्रपति। त्यसै गरी भोलि बिहान सम्माननीय राष्ट्रपतिज्यूसँग चाहिँ उहाँको चाहिँ शिष्टाचार भेट रहेको छ। र त्यसै गरी अन्य कार्यक्रमहरूमा उहाँको यो काठमाडौँमा चाहिँ रहेका विभिन्न ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वका स्थलहरूको अवलोकन भ्रमण गर्ने पनि रहेको छ कार्यक्रम भएको। हस् त, बाँकी कुरा।
मैले एउटा कुरामा जोड दिन चाहेँ, यो अत्यन्तै महत्त्वपूर्ण समयमा भ्रमण भएको छ, 50औं वर्षगाँठ। यसर्थ यो भ्रमण अति नै महत्त्वपूर्ण छ अनि यहाँहरूलाई हामीले समय समयमा यस भ्रमण सम्बन्धी जानकारी दिइ नै राखेका छौँ। हिजो बिहानदेखि जब उहाँ काठमाडौँ आइपुग्नुभयो तत्पश्चात समय समयमा परराष्ट्र मन्त्रालयको ट्विटरबाट, हाम्रो वेबसाइटबाट र विभिन्न च्यानलबाट हामीले समाचार जानकारीहरू प्रस्तुत गरि नै रहेका छौँ र यसलाई हामीले जारी नै राख्नेछौँ। भियतनामका महामहिम उपराष्ट्रपतिज्यूले उहाँको समकक्षी सम्माननीय उपराष्ट्रपतिज्यूलाई भियतनाम भ्रमणको निमन्त्रणा पनि दिनुभएको छ। उक्त निमन्त्रणाका विषयमा हामीले कूटनीतिक माध्यमबाट हामीले मिति तय गरी अगाडि बढ्छौँ।
सम्माननीयज्यू।
को आयो?
आयो।
Excuse me, excuse me, excuse me, excuse me.